यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
यो चुनावपछिको सरकारले गठन गरेको, चुनावपछि चुनावबाट निर्वाचित सरकारले होइन। यो अहिलेको अप्ठ्यारो फुकाउनका लागि गरिएको काम हो। यसलाई हामीले धेरै अगाडिदेखि सहमतिका साथ गरौँ भनेको, धेरै अगाडिदेखि सरकारले त्यो नमानेपछि अन्तिममा फेरि सहमति भनेपछि हामीले सहमति दियौँ, तपाईँहरूले गर्नुहोस्, त्यसैमा सहमति गर्ने कुरामा सहमति। त्यस सम्बन्धमा उपयुक्त समयमा विचार गर्नुपर्दा विचार गर्ने समयमा विचार हुन्छ। अहिले केही भनिहाल्नु पर्ने अवस्था छैन।
यो
कहाँ कहाँ तोक्नु, कसले तोक्ने भन्ने संवैधानिक व्यवस्था सरकारले गर्ने भन्ने छँदैछ, त्यस अनुसार गर्नु भन्ने हो। को को तोक्ने र कहाँ तोक्ने भन्ने सरकारको कुरा।
अहिलेको तोकिएका प्रमुख र त्यो सदस्य त्यो राजधानीप्रति सहमति छ कि छैन?
हाम्रो सहमति छैन, हाम्रो सहमति मिल्छ मिल्दैन मलाई थाहा भएन, किनभने पहिले कतै तोक्या भए सारेको भन्न मिल्थ्यो, पहिले पटक तोक्दा त कसरी सारेको भन्ने र परिवर्तन गरेको सारेको भन्न त मिलेन। अब मलाई लाग्छ यी सबै कुरा आन्दोलनभन्दा पनि यसको विधि छ। प्रदेश सभाले आफैले निर्णय गर्न सक्छ। प्रदेश सभाले निर्णय गर्दा निर्णय गर्ने आफ्नो विधि छ, त्यसको त्यस विधि प्रक्रियाबाट निर्णय गर्न सक्छ। तसर्थ प्रदेश सभामा निर्वाचित प्रदेश सभा सदस्यहरू र प्रदेश सभाको जिम्मेवारीको कुरो हुन्छ। अनुकूलता, आवश्यकता र भोलिका सम्भावना आदि कुराहरू हेरेर कहाँ बढी उपयुक्त हुन्छ त्यो प्रदेश सभाको हातमा अब गयो। त्यसकारण अब यसै विषयमा अल्झिरहनु वाञ्छनीय